हेलो फ्रेन्ड, अहिले चाहिँ हामी एकदम गाडीमा जाँदैछौँ। छोरालाई पुऱ्याएर, काममा पुऱ्याएर हामी चाहिँ अहिले फेरि कफी खाने भनेर, कफी त दोकानै बन्द भएछ 7 बजे। अहिले यहाँ हेर्नु नि 7 बज्नु आँट्यो होइन, तर यहाँ हाम्रो चाहिँ यहाँ उज्यालै छ। यहाँ अहिले एकछिनै म देखाइदिन्छु, उज्यालै छ। यहाँ चाहिँ उज्यालै छ है। अझै आज त अलिकति अँध्यारो भएर क्या हो, पानी पर्ला जस्तो भइरहेको छ, अँध्यारो भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ। नत्र भने त अहिले त हाम्रो यहाँनिर घाम लागिरहेको हुन्छ। अब भोलि पर्सि त अझै भोलि पर्सि त कति 10-11 बजीसम्म घाम लागिरहेको हुन्छ यहाँनिर, मजाले घाम लागिरहेको हुन्छ। यहाँको उयो चाहिँ यस्तो छ, दिउँसै हुन्छ यहाँनिर चाहिँ, रात परिसकेको हुन्छ, 11 बजिसकेको हुन्छ, उज्यालै हुन्छ यहाँनिर त। अहिले हामी चाहिँ कफीको दोकान खोजेको, कफी पिउनुको लागि। खोइ त अब कफी त बन्द भएछ, अब कता जाने हो? अब घरमै खानु होला कफी। स्टार बक्स जाउँ, स्टार बक्समा खाएर आउँ।
त्यही त छ नि, अब के गर्नु।
स्टार बक्समा
स्कुलको छेउमा होला पो जानुपर्छ होला।
दिउँसो त मजाको दिन भएको थियो, अहिले चाहिँ फेरि अलिक हल्का जाडो जाडो हुँदैछ, यहाँ हल्का चिसो हुँदैछ। यहाँको मौसम चाहिँ त्यस्तो हुन्छ। अहिले यहाँ हाम्रो झारपातहरू पनि अलिकति हरियो हरियो हुँदैछ, भुइँको झारहरू पनि अहिले त हरियो हरियो हुँदैछ, रुखहरू पनि हरियो हरियो हुँदैछ।
यहीँ पो हुन्छ होला त।
अब यो रुखहरू पनि अब पत्ता लागेपछि त यति सुन्दर देखिन्छ नि यहाँनिर, कस्तो राम्रो देखिन्छ। यो कहाँ हो?
यहाँ त युएनडीको हो कि, युएनडीको हो कि हो यो?
युएनडीको हो? कम त छ नि त गाडी त अन्त। ए युएनडीको, युएनडीको। अहिले चाहिँ हामी जाँदैछौँ, कतापट्टि जानुपर्ने हो? युएनडीको के अरे प्रपर्टी त कम त ठुलो छैन। आम्मामामा घरहरू हेर्नु यहाँनिर, यहाँनिरको घरहरू चाहिँ यस्तै हुन्छ है, सानो सानो घरहरू बेसी जस्तो चाहिँ यो बहुत पहिला पहिलाको पुरानो पुरानो घरहरू हो यो चाहिँ। हेर्नु नि सानो सानो हुन्छ घरहरू, भित्र रुमहरू पनि सानो सानो हुन्छ। अहिले अब तातो लाग्यो कि मान्छेहरूले पुरा बाहिर सामानहरू निकाल्छ, सामानहरू निकालेर पुरा थुपार्छ क्या, पुरानो सामानहरू अरूले लैजाओस् भनेर पुरा ग्यारेज सेल गर्छ यहाँनिर चाहिँ पुरै। सबै युएनडीको हो, सबै युएनडीको हो। यताको पनि युएनडीकै हो, ऊ पर देख्दै गरेको पुल जस्तो पनि युएनडीकै हो। आकाश चाहिँ पुरै कालो भइरहेको छ, अब पानी चुनु चुनु आँटिरहेको छ। थुक्पा खोइ थुक्पा?
थुक्पा खाने बेला रहेछ नि, थुक्पा खाने मौसम भइरहेछ
ए
नि।
अब अरू दिन खानुपर्छ थुक्पा।
भोलि पनि पानी पर्छ भोलि।
यो चाहिँ पार्किङ हो, गाडी पार्किङ। यो युएनडीको बाटो यहाँ, यो भित्रभित्रैबाट यताबाट उता, उताबाट यता जान्छ है।
उता चाहिँ सब बिजनेसको म जाने चाहिँ
तिम्रो भोलि पछि कता हुन्छ पढ्नु?
उता त
यो पनि युएनडीकै हो, यताको पनि युएनडीकै हो।
यहाँबाट भित्र जान्छ तल तल तल।
यहाँबाट भित्र भित्रभित्रै छ बाटो पनि यिनीहरूको। युएनडीको कम त ठुलो छैन त युनिभर्सिटीको यो। बाफ्रे, अब भोलि पर्सि मेरो छोरी पनि यहीँ पढ्छ। अब यो जुनमा सक्छ नि, जुनमा सक्छ, अब 12 सक्छ जुनमा, त्यहाँदेखिको कलेज। यो चाहिँ अलिकति माथि माथि छ है बाटो, उकालो उकालो छ यो चाहिँ। यहाँबाट यस्तो जानुपर्छ है तरिका। आमामामा, ओ पानी त चुन्नै पो आँट्यो त यहाँबाट त, कालो भयो त मौसम त। यो मुनि मुनि ट्रेन, सामान बोक्ने ट्रेन हो यो चाहिँ। यो चाहिँ एपार्टमेन्टहरू हो। पहिला म आउँदा यहाँ पनि एपार्टमेन्ट हेर्नु आएको थिएँ। यो बाटोकै छेउमा छ, तर त्यति साह्रो राम्रो लागेन मलाई। हामी बसेको जग्गा चाहिँ यस्तो देखिन्छ है, यहाँ हेर्नुहोस् यस्तो देखिन्छ। यो चाहिँ हाइवे हो। घरहरू हेर्नु, सानो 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 घरहरू। यो चाहिँ हस्पिटल हो, अल्ट्रु हो, सबैभन्दा ठुलो हस्पिटल हो यो चाहिँ। यहाँनिर यो चाहिँ नयाँ बनाएको, यो ब्लू ब्लू देख्दै गरेको चाहिँ नयाँ हो। उतापट्टिको रेड कलरको चाहिँ पुरानो हो। अब यो पुरानोबाट यहाँनिर सर्छ, यो नयाँमा सर्छ होला। यो चाहिँ अल्ट्रु हस्पिटल सबैभन्दा ठुलो हस्पिटल हो।
अहिले हामी चाहिँ यहाँ बाटोमा जाँदैछौँ कफी पिउनुको लागि। क्याराबी
बन्द भएको थियो।
पनि बन्द भयो। ए, स्टार बक्स मात्रै खुल्ला। स्टार बक्स आइपुग्यो है यहाँ। स्टारको बक्स चाहिँ यहाँ झन्डै 2-3 वटा होला हौ स्टार बक्स चाहिँ यहाँनिर चाहिँ।
वाह,
ड्राइभ थ्रु चाहिँ नजाऊ है हामीहरू, भित्र गएर खाउँ, एकदम रिल्याक्स भएर जाउँ। काम गर्दा गर्दा हत्तु भयो हामी, पानी पर्नु आँट्यो। स्टार बक्स हो यहाँ, स्टार बक्स। अहिले चाहिँ हामी स्टार बक्स खाएर निस्केको बाहिर। यहाँ हेर्नुहोस् है, उज्यालै छ है यहाँनिर चाहिँ। यहाँ 7 बजिसक्यो, 8 बज्नु आँटिसक्यो, उज्यालै छ यहाँ। खोला अहिलेसम्म उज्यालै छ यहाँनिर चाहिँ। अब जाउँ घर।
South.
मलाई त कफी पनि मिठो लागेन, घरकै मिठो लाग्छ हौ कफी त।
Then take the first left.
ओट्स मिल्कको कफी घरकै मिठो लाग्छ मलाई, मजाको खानु। तितो न तितो, चिनी पनि हालेको छैन।
ओट मिल्क हो त हो नि।
ओट मिल्कको भन्छ के मिठो पनि छैन कफी। यहाँ हेर्नुहोस् है, यहाँ त उज्यालै छ,
मेरो
के अरे अँध्यारो भएकै छैन यहाँनिर अहिलेसम्म नि, उज्यालै छ। अब घर लागेको हामीहरू। हल्का पानी परेछ अहिले यहाँ, छिटा छिटी देख्दैछ गाडीमा।
Turn left.
Turn right.
At the stop sign, turn right onto South Columbia Road.
A उज्यालै छ यहाँनिर चाहिँ।
Then make a U-turn.
कति बज्यो? 8 बज्नु आँटेछ, 8 बज्नु आँट्यो, तर पनि अब उज्यालै छ यहाँनिर चाहिँ। अब भोलि पर्सि त झन् 11 बजीसम्म उज्यालै हुन्छ, घाम लागिरहेको हुन्छ यहाँनिर पुरा।
At the light, use the left lane to make a U-turn.
यहाँ सबै यहाँनिर उगुस अल्ट्रुस एपार्टमेन्टहरू
इगोल्स हो।
Make a U-turn.
यहाँनिर
तर कुरो किन सुन्नु, म अर्कै बाटो जान्छु।
घुमेर घुमेर है
In a quarter mile, turn right onto Ryder Road.
उगुसहरू यहाँनिर। यो सबै एपार्टमेन्टहरू हो यहाँनिरको है, सबै एपार्टमेन्टहरू, किसिम किसिमको एपार्टमेन्टहरू हुन्छ। त तेल कहाँ त लाउने?
जाँदैछु बाटै बाटो।
यहाँको घरहरू सानो सानो घरहरू, यहाँको घरहरू मैले हेरेको कि यो सानो सानो घरहरू, आमामा रुम त नि कति सानो रुम, एउटा पलङ हाल्दाखेरि भरिने, त्यहाँदेखिको लुगा कता राख्ने होइन, त्यस्तो हो यहाँको रुमहरू चाहिँ सानो सानो।
Turn right onto Ryder Road. In a quarter mile, turn right onto 17th Avenue South.
यहाँको घरहरू चाहिँ यस्तो छ है। अलिक ठुलो रहेछ हरियो।
At the next stop sign, turn right.
Okay, छोरी पढ्ने स्कुल है, रेड रिभर स्कुल। यहाँ हेर्नुहोस् है
At the next light, turn left.
नलगाउने त्यसै नलगाउने त्यो
गाडीहरू, ए झारहरू अहिले हरियो हुँदैछ यहाँनिर,
बाहिर लगाउनु पर्छ, नलगाउनु। गाडीहरू पुरा रहेछ त आज स्कुलमा।
झार हरियो भएको छ है अहिले चाहिँ।
गाडीहरू त कम्ती रहेछ त, के हुँदैछ आज?
के प्रोग्राम हुँदैछ क्या यहाँनिर?
के के हुँदै हुन्छ उनीहरूको।
रेड रिभर स्कुलमा प्रोग्राम हुँदैछ। अब हामी चाहिँ घर लागेको।
At the light, turn left onto South.
यो चाहिँ ग्यास स्ट्यान्डको के अरे दोकान हो। यता ग्यास हाल्दैछु, ग्यास यहाँ चाहिँ ग्यास भन्छ, हामी चाहिँ पेट्रोल भन्छ, यहाँ चाहिँ ग्यास भन्छ। यो चाहिँ सर्कल, पहिला होलिडे थियो, अहिले सर्कलले लिएर चाहिँ सर्कल भएको छ।
यो दिनु ल आपालाई। ए तपाईँको त्यो एउटा
ल यहाँनिर चाहिँ सबै कुरो पाउँछ। यहाँको ग्यास स्टेसनमा चाहिँ यस्तो सबै ग्यास स्टेसनमा यस्तो दोकान चाहिँ हुन्छै हुन्छ। यहाँनिर चाहिँ सबै खानेकुरोहरू पाउँछ। यहाँ जति पनि खानुको लागि सबै कुरो पाउँछ। भोक लाग्यो भने यहाँ गएर खाँदा पनि हुन्छ। यहाँको चाहिँ ग्यास स्टेसनमा मान्छे हुँदैन। यहाँ यी ऊ सकाइनाले लगाइरहेको छ ऊ। यहाँ चाहिँ ग्यास स्टेसनमा मान्छे हुँदैन, आफै लगाउनु पर्छ, पेट्रोल आफै लाउनु पर्छ। ए हामी चाहिँ अब घर लागेको, हामी चाहिँ जता ततैबाट जाँदैछौँ घर। अब घर होइन, यो बाटो पुग्छ सकाइना। ए थाहा भयो मलाई, यो बाटो पुग्छ।
ए अँ त म त कहाँ पुग्छ भनेको त यहीँ पो पुग्छ।
ए यहाँ यो बाटो सिधै गयो भने घर पुगिहाल्छ।
म भन्छु नि मल देखेर यहीँ पुग, ए यहीँ पो आयो घुमेफिरेर।
त्यही त, घर पुगिहाल्छ।
छ्या यहाँ त सबै एउटै घर पुग्ने मात्रै छ।
यस्तो घुम्यो भने पुगिहाल्छ। सानो जग्गा भएर क्या यस्तो घुम्नुपर्छ, पुगिहाल्छ घर। ए यहाँको घरहरू चाहिँ यस्तै छ है। हामी चाहिँ अब अहिले कफी खाएर घुम्दै घुम्दै घर जाँदैछौँ। अब यहाँ हेर्नुहोस् 8 बजिसक्यो, उज्यालै छ हाम्रो यहाँ चाहिँ। 8 बजी पनि उज्यालै छ यहाँनिर। यो चाहिँ पार्क हो, यहाँनिर चाहिँ पार्क, यहाँनिर नानीहरू आएर खेल्नु सक्छ पार्कहरू, बार्बिक्यू पनि गर्नु सक्छ यहाँनिर, बार्बिक्यू गर्नु सक्छ।
पानी पर्यो पानी पर्यो पसिना झर्यो।
पानी पो पर्यो, अघिको कालो त पानी पर्यो, यहीँ पानी पर्नु थाले हो। अँध्यारो भएको थियो, आकाश कस्तो अँध्यारो भइरहेको छ। ला हो पानी पर्यो। यहाँको पानी चाहिँ यस्तै हो, गरङ रङ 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 पानी चाहिँ पर्दैन, तर हल्का पानी चाहिँ यस्तै पर्छ, छ्यारारारारा पानी पर्छ। अब यो रुखहरूको पनि पौलाहरू आउनु थालेछ, हल्का पौलाहरू आउनु थालेछ। अब यो रुखहरू नि पत्ता आएपछि त कस्तो चाहिँ सुन्दर देखिन्छ नि यहाँनिर। अनि भुइँ पनि हरियो हरियो हो, रुख पनि हरियो, अनि फुल्छ यो रुखहरू नि, फुल्छ पुरा फुल्छ कि। अनि त्यति बेला त कस्तो दामी देख्छ नि यो रोडमा है।
ए छाता किन्नु पर्ने थियो होला हौ मम्मी, पर्सि मन्डे पुरा पानी पर्छ स्कुल जाँदा, अनि भिज्छु त नि म।
छाता हो,
छाता
बुढा बुढीहरू बस्ने घर हो है यो चाहिँ।
फ्युचर
बुढा बुढीहरू यहाँ आएर बस्छ, छोराछोरीहरूलाई छोडेर चाहिँ यहाँ आएर बस्छ।
आफै बस्छ नि कति त,
यहाँ आएर बस्छ, सबै कुरो गरिदिइहाल्छ, केही गर्नु पर्दैन हो।
यिनीहरूलाई चाहिँदैन।
यहाँनिर यो सबै कुरो पाइहाल्छ, बस्यो पुरा हुन्छ। खालि बुढाबुढीहरू मात्रै हुन्छ यो घरमा चाहिँ। हामी बसेको चाहिँ यतापट्टि हो यो नयाँ, यो चाहिँ नयाँ एपार्टमेन्ट बनिँदैछ। हामी बसेकै मालिकको एपार्टमेन्ट बनिँदैछ। अब घर आइपुग्यौँ हामीहरू। अब पुग्नु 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 आँटेको छ, पानी पनि रोक्यो।
पानी पनि रोक्यो।
यहाँको पानी चाहिँ यस्तै हो, झेरेरेरे आउँछ, बास रोकिहाल्यो नि। अहिले चाहिँ हामी बसेको चाहिँ यही जग्गा हो। यतापट्टि चाहिँ खेतबारी छ यहीँ। अब भोलि पर्सि यो ट्याप्पै मकै लगाउँछ यहाँनिर। आइपुग्यो हामीहरू घर।